जब जहाज धुवाले भरियो, यात्रु चिच्याइरहेका थिए। मृत्युसँग आम्ने सामने भएको क्षणमा साहसी युवा उमेश मोक्ताङले इमर्जेन्सी ढोका खोल्दा 51 जनाको जीवन बच्यो।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
दर्शकबिन, इमर्जेन्सी ढोका खोलिदिएर 51 जना यात्रुको ज्यान जोगाउन सफल उमेश मोक्ताङ अहिले चर्चाको विषय बनिरहेका छन्। फिल्ममा हिरोले बचाएको धेरै देखिन्छ, तर कमै मात्र यस्ता हिरो हुन्छन् जसले रियलमा नै सबैलाई बचाउन सफल हुन्छन्। उमेश मोक्ताङ कुनै फिल्मका स्क्रिप्टमा जन्मिएका हिरो होइनन्। उनी वास्तविक जीवनका ती साहसी पात्र हुन् जसले एक सेकेन्डको निर्णयले 51 जनाको जीवन फर्कायो। जहाजभित्र धुवा फैलिँदै थियो, अक्सिजन घट्दै थियो, यात्रुहरू त्रासमा चिच्याइरहेका थिए, आँखा अगाडि मृत्यु उभिएको थियो। त्यही क्षण धेरैले भगवान सम्झिए, धेरैले अन्तिम सासको कल्पना गरे, तर उमेश मोक्ताङले भने डरलाई जितेर निर्णय गरे। जब भिड आत्तिएर एकअर्कामा ठोक्किँदै थियो, जब कोही रोइरहेका थिए र कोही बेसरी छटपटाइरहेका थिए, त्यही अराजक क्षणमा उनले परिस्थिति पढे। न उनी चालक दलका सदस्य थिए, न कुनै विशेष उद्धार तालिम लिएका थिए, तर चेतना, साहस र जिम्मेवारीको बलमा उनी अगाडि बढे। इमर्जेन्सी ढोकातर्फ कदम चाल्नु आफैमा जोखिम थियो, तर हात बाँधेर मृत्यु कुर्नुभन्दा जोखिम रोज्नु उनले उचित ठाने। ढोकामा उनले दिएको त्यो एक लात्ती सामान्य प्रतिक्रिया थिएन, त्यो 51 यात्रुको जीवनप्रतिको प्रतिबद्धता थियो, त्यो 51 परिवारको आशा थियो। त्यो क्षण यदि उमेशले हिचकिचाएका थिए भने, यदि उनले अरूले गर्लान् भनेर पर्खेका भए आज यो कथा इतिहासमा फरक रूपमा लेखिन सक्थ्यो। जहाज धुवाले भरिँदा मान्छेले आफ्नो असली रूप देखाउँछ। कोही भाग्छ, कोही जम्छ, कोही नेतृत्व गर्छ। उमेश मोक्ताङ नेतृत्व बने। उनले ढोका मात्र खोलेका होइनन्, मानिसहरूलाई बाँच्ने बाटो देखाए। उनको साहसले त्रासलाई चिरेर उज्यालो ल्यायो। आज उनी हिरो भनेर चिनिन्छन्, तर वास्तवमा उमेश मोक्ताङ त्यो दुर्लभ उदाहरण हुन् जसले देखाए हिरो हुनका लागि पद, शक्ति वा पोसाक चाहिँदैन, चाहिन्छ त केवल सही क्षणमा सही निर्णय गर्ने साहस। भद्रपुरको त्यो रात एक साधारण यात्रुले असाधारण काम गरे र 51 जीवनले नयाँ बिहान पाए। झापाको भद्रपुर विमानस्थलमा अवतरणका क्रममा शुक्रबार राति बुद्ध एयरको विमान रनवेमा चिप्लिएर दुर्घटना भएपछि जहाजका यात्रु उमेश मोक्तान तामाङले इमर्जेन्सी ढोका खोलिदिएर 51 जना यात्रुको ज्यान बचाउनुभयो। 14 नम्बर सिटमा बसेका तामाङले जहाज ल्यान्ड हुने बेलामा गड्याङ गुडुङ गरेर धुवाको मुस्लो जस्तो देखिन थालेपछि इमर्जेन्सी ढोका खोलेको बताउनु भएको छ। साँझ 8 बजे काठमाडौँबाट भद्रपुर प्रस्थान गरेको विमान 9 बजेर 15 मिनटतिर अवतरण गर्ने क्रममा उक्त घटना भएको हो, उहाँको भनाइ छ। एयर होस्टेस पनि आत्तिराख्नु भएको थियो। मैले गएर इमर्जेन्सी ढोकालाई एक लात्ती दिए, उमेशले भन्नुभयो। सबै आत्तिएर रुने कराउने भएपछि मैले केही न केही विकल्प अपनाउनुपर्छ भनेर एयर होस्टेसको आँखा छलेर ढोकामा लात्तीले दिएको हुँ। उहाँ अन्य यात्रुलाई सम्झँदै भन्नुहुन्छ, रुने कराउने गर्दै हुनुहुन्थ्यो, कसैले त टाउको झ्यालमा ठोकिरहनु भएको थियो। त्यो एकै मिनटमा के भयो भयो, सबै कालो भए जस्तो भयो, जहाज नै गनायो, बाँचिन्छ जस्तो त लागेको थिएन, त्यसैले ढोकामा हानेको हुँ। मैले इमर्जेन्सी ढोका खोलेर बाँच्न सकिन्छ भन्ने ज्ञान पाएर त्यस्तो गरेको हुँ, तर मलाई ढोका खुल्छ जस्तो चाहिँ लागेको थिएन, उहाँको भनाइ छ। ल्यान्ड गर्दा जहाज एक ठाउँमा ठोकियो, ठोकिएपछि एयर होस्टेजले नआत्तिनु नआत्तिनु भन्नुभयो। त्यसै गरी झापाको अर्जुनधारा नगरपालिकाका मेयर बलदेव गोमदेन पनि तामाङले इमर्जेन्सी ढोका लात्तीले हानेर सबैजनालाई बचाएको बताउनुहुन्छ। पाँचथरको भाइ त्यहाँ थिएनन् भने हामीले थाहा नै पाएका थिएनौँ, एयर होस्टेजहरू पनि आत्तिसक्नु भएको थियो। गोमदेनले भन्नुभयो, धुवाको मुस्लो भित्र पसिसकेको थियो, निस्सासिएर सबैजना त्यही मर्ने थियौँ, भगवान जस्तो भएर भाइले बचाएको उहाँले जानकारी दिनुभयो। गोमदेनका अनुसार पछाडिपट्टिको ढोका एकजनाले फुटाएर केही यात्रु त्यहाँबाट पनि निस्केका थिए। मेयरका अनुसार आकाशमा हुँदा पनि प्लेनले धेरै अरू बेलाभन्दा हल्लाएको महसुस गरेको दावी गरेका छन्। जहाज अवतरण हुँदै गर्दा धावन मार्गको मापन क्रस भइसकेकाले दूरी कम भएका कारण घटना भएको उहाँको भनाइ छ। जहाज खोल्सामा पसेपछि भाग्ने क्रममा अन्य यात्रु हाम फाल्दा शरीरमा असर पुगेको उहाँले बताउनु भएको छ। घटना भएको एक घण्टाभन्दा बढी समयमा उद्धार कार्य भएको उहाँको आरोप छ। यात्रु जथाभावी छटपटाइरहँदा समेत टोली भने ढिला पुगेको उहाँको भनाइ छ। विमानस्थलमा शुक्रबार राति 9 बजेर 15 मिनट जाँदा भएको बुद्ध एयरको विमान दुर्घटनामा चालक दलका एकजनासहित 7 यात्रु घाइते भएका थिए। काठमाडौँबाट भद्रपुरका लागि उडेको कलसाइन 901 रहेको बुद्ध एयरको ATR 72 जहाज भद्रपुर विमानस्थलमा अवतरण गर्ने क्रममा रनवेको पूर्वतर्फ 300 मिटर ओभररन भई जहाज घाँसे झाडी र माटोमा भाँसिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी खगेन्द्र बहादुर खड्काले जानकारी दिनुभएको छ। उक्त जहाजमा 51 जना यात्री, 4 जना चालक दलका सदस्य र 1 जना विमानका इन्जिनियर थिए। तीमध्ये ललितपुर 4 निवासीको पाइलट 24 वर्षीय सुशान्त श्रेष्ठ र अन्य 6 जना यात्री घाइते भएका थिए। घाइतेहरूमा भद्रपुर 10 का 40 वर्षीय सबिन जोगी, बिर्तामोड 7 की 20 वर्षीय प्रेसिका अधिकारी, बिर्तामोड 1 की 42 वर्षीय सुमित्रा जोगी, दमक 1 का 28 वर्षीय कमल प्रसाद कटवाल, काठमाडौँ 16 की 40 वर्षीय मुना घतानी र काठमाडौँ 16 की 16 वर्षीय प्रिया घतानी रहेको डीएसपी खड्काले जानकारी दिनुभएको छ। घाइतेलाई नेपाल प्रहरीको उद्धार टोलीले भद्रपुरको ओमसाई पथिबारा हस्पिटलमा उपचारका लागि पुर्याएको थियो। घाइतेहरूमा भद्रपुर 10 का 40 वर्षीय सबिन जोगीको अस्पतालमा उपचार भइरहेको छ भने अन्य 6 जना घाइते सामान्य उपचारपछि डिस्चार्ज भएर घर फर्किसकेको बताएको छ। दुर्घटनापछि सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै रनवेको लम्बाइ 100 मिटर घटाएर शनिबार बिहानदेखि विमानस्थल पुनः सञ्चालनमा ल्याइएको विमानस्थल प्रमुख किशोर कुमार खत्रीले जानकारी दिएका छन्। भद्रपुर नगरपालिकाको एक्साभेटर प्रयोग गरी विमानलाई रनवेमा अवरोध नहुने गरी सुरक्षित स्थानमा सारिएको उहाँको भनाइ छ। विमानस्थल कार्यालयका अनुसार दुर्घटनाको ठोस कारण अझै खुल्न सकेको छैन। दुर्घटनाको समयमा मौसम अनुकूल नै रहेको र प्राविधिक पक्षबारे छानबिन भएपछि मात्र वास्तविक कारण पत्ता लाग्ने बताइएको छ। हाल काठमाडौँ भद्रपुर र भद्रपुर काठमाडौँ रुटमा नियमित उडानहरू भइरहेका छन्। शुक्रबार राति काठमाडौँबाट भद्रपुरका लागि उडेको बुद्ध एयरको एउटा जहाज अवतरणका क्रममा धावन मार्ग बाहिर गएर दुर्घटनाग्रस्त हुँदा सम्भावित एउटा ठूलो विपद टरेको, तर त्यसले घटनाको कारणबारे केही महत्त्वपूर्ण सवाल उठाएको उड्डयन अधिकारी तथा विज्ञहरूले बताएका छन्। सो विमानमा सवार 51 जना यात्रु र 4 जना चालक दलका सदस्यमध्ये केही सामान्य घाइते भएको र ती समेत सामान्य उपचार पश्चात घर फर्किसकेको बुद्ध एयरले जनाएको छ। सो घटनाको विस्तृत छानबिनका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानलाई पूर्ण रूपमा सघाउने बुद्ध एयरले जनाएको छ। 1500 मिटर लामो धावन मार्ग रहेकोमा दुर्घटना एउटा कुनोपट्टि भएकाले त्यसले ओगटेको 100 मिटर लम्बाइ घटाएर तत्कालै 1400 मिटरको धावन मार्ग तयार गरेर विमानस्थल खुलाइसकेको प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले बताएका छन्। उक्त लम्बाइ हाल आन्तरिकतर्फ सञ्चालनमा रहेका सबैभन्दा ठूला जहाज एटिआर उडान अवतरणका लागि पर्याप्त हुने बताएको छ। झापा जिल्लामा रहेको भद्रपुर विमानस्थल नेपालका व्यस्त मध्येको आन्तरिक विमानस्थलमा पर्छ। एकजना हवाई उडान सम्बन्धी विज्ञ मानवीय क्षति नभए पनि यस दुर्घटनाको अनुसन्धानलाई सामान्य रूपमा हेर्न नहुने र जड कारणसम्म पुग्नुपर्ने बताएका छन्। शुक्रबार राति 9 बजेपछिको उक्त दुर्घटनाको प्रष्ट कारण अनुसन्धानपछि थाहा हुने बताइए तापनि उड्डयन अधिकारीहरूले सतहमा देखिएका केही कारण बताएका छन्। सो विमानस्थलका एयर ट्राफिक कन्ट्रोलरले दिएको विवरण उल्लेख गर्दै सहप्रवक्ताले अवतरण गर्ने बेला विमान जुन कोणमा आउनुपर्ने त्योभन्दा केही बढ्ता देखिएको बताएका छन्, जसले गर्दा धावन मार्गमा केही अगाडि नै विमान टच गर्छ। त्यस्तो हुनुका कारण यान्त्रिक हो वा पाइलटले गरेको परिस्थितिको वा अन्य कुनै मूल्याङ्कन भन्ने समस्या हुन बाँकी रहेको छ। यी तत्काल देखिएका केही सङ्केत मात्र हुन्। अनुसन्धानपछि थप थाहा हुनेछ। सेवानिवृत्त पाइलट इन्जिनियर कुमार चालिसे दुर्घटनाका प्रारम्भिक दृश्य र विवरण हेर्दा त्यो यान्त्रिक गडबडीभन्दा बढ्ता चालक दलले तत्कालीन स्थितिमा लिएको निर्णय जिम्मेवार रहेको देखाउने बताउँछन्। कहिलेकाहीँ अवतरणका बेला एङ्गलिङ नमिल्दा विमानले सहज रूपमा जमिन नछोएको हुन सक्छ। त्यस्तोमा विमान बढ्ता उफ्रन्छ र धावन मार्गमा नियन्त्रण गर्न नसके चिप्लने र बाहिर जाने परिस्थिति आउन सक्छ। यसको अनुसन्धानका बेला त्यतिखेर चालक र सहचालकले के मूल्याङ्कन गरेका थिए भन्ने कुरालाई मिहिन रूपले मूल्याङ्कन गर्नुपर्ने देखिन्छ। अनुसन्धान कसरी तत्काललाई उद्धार तथा विमानस्थल सञ्चालनमा ल्याउने काम प्राथमिकताका साथ भएपछि अब अनुसन्धानतर्फ आफूहरू केन्द्रित हुने नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता विक्रमराज गौतम बताउँछन्। प्राधिकरणले कानुन बमोजिम आन्तरिक रूपमा गर्ने अनुसन्धानको तयारी गरिसकेको छ। त्यसलाई छुट्टै समिति बनाएर अनुसन्धान गर्न सकिने अर्को विकल्प पनि रहन्छ, जसको निर्णय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गर्नेछ। घटना हुनु पछाडि अनेक कारण हुन सक्छन्। पाइलटको विवेक, प्राविधिक पक्ष, तत्कालीन अवस्थामा आकाशको मौसम र धावन मार्गको अवस्थासम्मका कारण त्यसमा जिम्मेवार हुन सक्छन्। ती सबै पक्षको मूल्याङ्कनपछि त्यसबारे प्रष्टता आउनेछ। उड्डयनविद चालिसे चाहिँ मानवीय क्षति नभएका यस्ता परिस्थितिमा विगतमा दुर्घटना नभनिकन घटना मात्र भनेर गहिराईमा नपुग्ने प्रवृत्ति दोहोरिन नहुने बताउँछन्। यो मुख्य घटना नै हो। विमानको अगाडिको भाग पुरै जोतिएको देखिन्छ, त्यसले चक्कामै पनि असर पुर्याएको हुनुपर्छ। ती विमानका मुख्य अङ्ग हुन् जसमा क्षति पुग्ने परिस्थिति भनेको दुर्घटना नै हो भनेर आइकाओको निर्देशिकामै पनि उल्लेख छ, चालिसे भन्छन्। त्यसैले यो स्वतन्त्र जाँचबुझ समिति नै बनाएर अनुसन्धान गर्नुपर्ने घटना हो।